जुन जुलाई इन्टेकमा अस्ट्रेलिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ र इन्कमको ब्याङ्क स्टेटमेन्ट देखाउने बेलामा के के कुरामा चाहिँ विचार पुर्याउनु पर्छ त? Number 1, regular deposit. Salary income, rental income र अरू कुनै इन्कम स्यालेरीको रूपमा देखाउँदै हुनुहुन्छ भने रेगुलर बेसिसमा हुनु पर्यो। एन्ड if तपाईँले बिजनेस इन्कम देखाउँदै हुनुहुन्छ भने तपाईँले बिल अनुसारको डिपोजिट भएको पनि देखाउनु पर्यो। Number 2, natural transaction. तपाईँले डिपोजिट गर्नुभएको पैसा मात्र नभई तपाईँले विथड्रल गर्नुभएको पैसा पनि नेचुरल हुनुपर्छ। सँगसँगै तपाईँले सेभिङबाट गर्नुभएको खर्च पनि नेचुरल नै हुनुपर्छ। Number 3, proof of bulk deposit. यदि बल्क डिपोजिट 2 लाखभन्दा माथिको डिपोजिट भएको छ भने कुन सोर्सबाट आएको हो भन्ने प्रुफ अफ डकुमेन्ट पनि हुनुपर्नेछ। एन्ड लास्टली ब्याङ्क स्टेटमेन्ट त देखाउँदै हुनुहुन्छ, त्यसको ट्याक्स क्लियरेन्स छ कि छैन भनेर पनि ध्यान दिनुपर्ने हुन्छ। र हजुरहरू पनि यही जुन जुलाई इन्टेकमा अस्ट्रेलिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ र यो इन्कम कसरी देखाउने भनेर अझै धेरै डिटेलमा बुझ्न मन छ भने चाहिँ please do visit Polar Education.